मेरो श्रीमान जस्तो सायद लाखौँमा होइन करोडौँमा पनि यस्तो श्रीमान चाहिँ कसैले पनि पाएको छैन होला। मलाई यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ कि अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो, एलिना, मेरो एलिनालाई अब मैले अरू के गरौँ, उहाँले त्यो एउटा रन्जा चलाउने त्यो पनि बेच्न लानुभएको थियो होइन, मलाई दबाई गर्नलाई, तर कसैले पनि किनिदिनु भएन होइन। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एलिना यो किडनीहरू बेच्ने ठाउँ कहाँ, कोसँग सोध्ने होला, म एउटा किडनीले पनि बाँच्छु, एउटा किडनी बेचेर भए पनि मेरो एलिनाले दबाई गर्छु भन्नुभएको थियो उहाँले होइन। मेरो बाबुले मलाई सधैँ भन्छ, मम्मी तपाईँ केही भयो भने त म नि तालमा गएर मर्छु भन्छ मेरो छोराले। त्यही भएर सबैले मलाई नि सानो सानो थोरै थोरै सबै दर्शकहरूले हेरेर सहयोग गरिदिनु भयो भने चाहिँ बाँच्ने थियो होला अलिक भए। अनि कतिजनाले त भन्नुहुन्छ रोगहरू पनि कस्तो कस्तो लागेको, यो त धेरै पाप गरेर धेरै पापिनी भएर यसलाई यस्तो भएको होला नि, कतिजनाले मलाई भन्नुभएको छ।
नरुनु दिदी होइन, अब जो मान्छेले जे भने पनि तपाईँको मनमा त्यो खालको नराम्रो सोचहरू छैन भने तपाईँ रुनुपर्ने आवश्यक केही पनि छैन, नरुनु होला।
कतिजनाले मलाई भन्नुभएको छ, मरे नि हाम्रो घरमा त नमर, उतै हस्पिटलतिरै मर्न त पाइन्छ, हाम्रो घरमा त नमर पनि भन्नुभएको छ। म आफै धेरै नै थाकिसकेको छु, के गरौँ। सबै मान्छेहरू कति मान्छेहरू हेर्छु मोबाइलहरूमा, कतिजना मान्छेहरूले संसार छोडिसक्नु भएको छ, तर मैले चाहिँ चाहेर पनि संसार छोड्न पाएको छुइनँ। किनभने बालक छोरा छ, मेरो बाबुले मलाई सधैँ भन्छ, मम्मी छिटो निको हुनु न, तपाईँ निको नभएर मैले पढ्न पनि पाइनँ, सबैले पढेछन्, म त स्कुल पनि जान पाएको छैन भनेर मेरो बाबुले सधैँ भनिरहन्छ।
मम्मी छिटो निको हुनुहोस्, बाबालाई नि पैसा जुटोस्, बाबालाई को ढाडहरू पथरियाहरू छ तिनीहरू हटोस्, म त्यही भन्न चाहन्छु।
बाबा पनि बिरामी हुनुहुन्छ?
बाबाको पेटमा पथरिया छ, प्रेसर हाई छ त्योहरू।
अनि मम्मी पनि बिरामी हुनुहुन्छ है, अनि सबैजनाले सहयोग गरिदिनुहोस् भन्ने। तपाईँको श्रीमतीलाई जो जसले नराम्रो बोली वचनहरू गर्नुभएको छ होइन, हाम्रो घरमा यदि मरिहाले पनि हाम्रो घरमा नमर, हस्पिटलमै मर भन्ने यस्तो कुराहरू गर्नुभएको छ, यो बारे चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यसमा त अब मैले अहिलेसम्म मेरो केही भन्ने उपाय छैन, केही भन्ने ठाउँ छैन। किनभने म आफै पीडित भएको कारणले गर्दाखेरि हाम्रो समाज यस्तै रहेछ भन्ने कुरो यो चाहिँ मैले भर्खर अनुभव मात्रै गरेर जाँदैछु। पहिला म जति ठिक थिएँ, जति म असल थिएँ, म पनि एक किसिमको स्वयंसेवाको काम गरेर धेरै समय बिताएँ। तर मैले यस्तो खालको हेला, अपमान र निन्दाको कुराहरू थाहा पाएको थिइनँ।
अहिले तपाईँले घर व्यवहार कसरी चलाइरहनु भएको छ?
अहिले एकदम गाह्रो छ, भन्नु एकदम गाह्रो। अब दिनमा 2 घन्टा 3 घन्टा काम गर्यो, त्यो चाहिँ कसरी गर्छु भने म अब दिनको हिसाबले महिनाको हिसाबले गर्न नपाएको हुनाले ठेकाको हिसाबले, पिसको हिसाबले गर्छु।
खोज मिडियाको खोजी तपाईँहरूको साथ। नमस्कार दर्शकवृन्द, आज खोज मिडिया परिवार पोखरा महानगरपालिका वडा नम्बर 31 मोहरिया भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ एकजना दिदी बिरामी अवस्थामा हुनुहुँदो रहेछ। उहाँले विगत केही वर्षदेखि थुप्रै हस्पिटलहरूमा घुम्दै हिँड्नुभएको रहेछ। उहाँले धेरै खर्च पनि गरिसक्नु भएको छ, तर रोग यही हो भन्ने कुरा कुनै पनि डाक्टरले पत्ता लगाइसक्नु भएको रहेनछ र यही विषयमा उहाँ एकदमै पीडित हुनुहुँदो रहेछ र उहाँले आर्थिक सहयोगको लागि पनि अपिल गर्नुभएको छ। अबको दिनहरूमा उहाँलाई उपचार गर्नको लागि आर्थिक रकमको अभावका कारण उहाँले हामीलाई फोन गरेर बोलाउनु भएको थियो। उहाँ हामीले हेर्दाखेरि स्वस्थ देखे तापनि उहाँको भित्री बिरामी थुप्रै रहेको छ। हामी उहाँसँगै उहाँको पीडा व्यथा र उहाँको बिमारीको बारेमा हामी उहाँसँगै जानकारी लिनेछौँ। आउनुहोस्, हामीसँगै रहनुहोला।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
दिदी, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम एलिना राई।
हजुर, कहिलेबाट बिरामी हुनुभएको थियो?
बिरामी चाहिँ लगभग यस्तो बिरामी चाहिँ भइरहेको छु, 4 वर्ष जति भयो बिरामी भएको चाहिँ। अहिले चाहिँ चैतदेखि हो बिरामी भएको। अनि दबाई पनि गरिराख्नु भएको छ। अनि अस्ति भर्खरै पनि गण्डकी लानुभयो, उपचार त गरिराख्नु भएको छ।
के भन्नुहुन्छ डाक्टरले तपाईँलाई?
डाक्टरले चाहिँ अब एउटा दुईवटा मात्रै चेक गरेर हुँदैन, धेरै शरीरको सबै हेर्नुपर्छ, त्यो एमआरआई के के त्यो गर्नुपर्छ। अनि त्यो गरिसके बल्ल अनि मात्रै औषधि, रोग के हो भनेर पत्ता लागेपछि मात्रै औषधिहरू खान मिल्छ भन्नुभएको छ। अरू अरू दबाईहरू चाहिँ दिइराख्नु भएको छ नसाको। त अब मलाई सबै त्यो दबाईहरूको नाम चाहिँ ठ्याक्कै थाहा छैन।
हजुर, अनि तपाईँले अहिले चाहिँ के के को औषधि खानुभएको छ? एउटा नसाको भयो, अरू कुन कुन दबाई दिनुभएको छ?
हजुर, अनि खै त्यहाँ त्यो ठ्याक्कै मलाई थाहा छैन। नसाको दबाई, ग्यास्ट्रिकको, अनि थाइरोइडको, अनि अर्को त्यो मुटु यस्तो दुख्छ कि सास फेर्न मलाई गाह्रो हुने, छाती दुख्ने, अनि त्यसको दबाईहरू अस्ति भर्खरसम्म मैले जम्मा एक दिनमा 7वटा दबाई खान्थ्यो।
हजुर, हजुर, हजुर।
अहिले चाहिँ घटेर कति 4वटा मात्रै, दिनमा 4वटा मात्रै छ।
खास गरी चाहिँ तपाईँलाई कहाँनिर दुख्छ धेरै भन्दा?
मलाई चाहिँ धेरै दुख्ने भनेको चाहिँ तपाईँको यो यसको भित्र दुख्छ, यसको भित्र दुख्ने नि यो पनि यो एकदम नै यो सास फेर्न गाह्रो हुने नि, यो देब्रे हातहरू सबै यो हात खुट्टाहरू गल्ने, अनि विशेष गरेर यसरी भित्रै एकदम नै मन एकदम रोइराखेको जस्तो, न कमजोरी भएर हो होइन, न मलाई त्यो के भएर हो मलाई नै थाहा छैन।
हजुर।
अनि पहिला पनि यो इन्डोस्कोपी गर्दा नि आन्द्रामा घाउ देखिएको थियो। उहाँले नि 6 महिना मलाई दबाई खानुपर्छ भन्नुभएको थियो। घरको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा मैले पुरा दबाई नि खानु पाएन, नगर्नु भएको होइन, सबै कुरा अलिअलि भएको हो। चाँदीहरूसम्म पनि सुनको त के कुरा गरौँ, सबै कुरा बेचेर नि उहाँले मलाई आमाले भन्दा नि ज्यादा मेरो श्रीमानले मलाई माया गर्नुभएको छ।
उहाँले अहिले के काम गर्नुहुन्छ?
अहिले चाहिँ उहाँले काठको काम गर्नुहुन्छ, तर यस्तै हो, दिनमा उहाँले धेरै भनेको 2 घन्टा, त्यहाँभन्दा काम गर्न पाउनुहुन्न। अब भाँडा धु आफै, खाना पकाऊ आफै, अब सबै यताउता सबै कामहरू सबै आफै गर्नुपर्छ। त्यही भएर दिनभरि उहाँले कहिले नै काम गर्न पाउनुहुन्न। अनि कामको मान्छेहरूले नि यस्तो काम नगर्ने भनेर सबैले गालीहरू गर्नुहुन्छ। यसरी जहिले नि घर मात्रै बस्ने, घर मात्रै बस्ने, कहिले नि पुरा कामहरू नगरिदिने भनेर धेरै ठाउँबाट किचकिचहरू आउँछ।
अनि तपाईँको यो घर व्यवहार चाहिँ कसरी चलाइरहनु भएको छ अहिले?
घर व्यवहार त अब यताउता ऋणहरू खोज्नु भएको छ, लगभग 45,000 जति अहिले तत्कालको ऋणहरू छ। घरबेटीले अस्ति 15,000 म यहीँ घरमा बेहोस भएर ढल्यो, अनि ढलेपछि उहाँहरूले नि 15,000 लगाइदिनु भएको छ। 6 महिना भयो मैले घर भाडा नै तिर्न नि सकेको छैन।
तपाईँ आफै बिस्तारै उठ्न सक्नुहुन्छ कि हुँदैन?
हजुर, म बिस्तारै उठ्नु सक्छु, तर मलाई घुमाउँछ एकदम नै टाउकोहरू एकदम।
चक्कर लाग्छ?
हजुर, घुमाउने अनि हात खुट्टाहरू काम्ने हुन्छ, त्यही भएर उठ्नु त म
हिँड्ने बेलामा चाहिँ कस्तो समस्याहरू हुन्छ तपाईँलाई?
हिँड्ने बेलामा चाहिँ यो सबै शरीरले काम्ने, अनि यसरी अब यहाँदेखि टोइलेटसम्म लान नि उहाँले नै लानुहुन्छ। अनि मलाई अस्ति चाहिँ 2 दिन उहाँ भुइँमा गएर त्यहीँ बसेँ त्यहीँ, अनि पछि त्यहीँ ढलेछु, थाहा पाइनँ। अनि यसरी टोइलेटहरू जाँदाखेरि नि 2 दिन लगातार रगत मात्रै गयो, एकदम भर्खरै काटेको जस्तै रगत मात्रै गयो हजुर।
टोयलेटबाट?
अनि अब कतिजनाले देख्नेहरूले भन्नुहुन्छ, कतिजनाले त मलाई धेरै अब भनौँ न रोग पनि कस्तो खालको नक्कली रोग जस्तो, यस्तो एकैछिनमा कहिले के हुने कहिले के हुने भनेर धेरैजनाले भन्नु पनि भएको छ। अब म आफै धेरै नै थाकिसकेको छु, के गरौँ। सबै मान्छेहरू कति मान्छेहरू हेर्छु मोबाइलहरूमा, कतिजना मान्छेहरूले संसार छोडिसक्नु भएको छ, तर मैले चाहिँ चाहेर पनि संसार छोड्न पाएको छुइनँ। किनभने बालक छोरा छ। मेरो बाबुले मलाई सधैँ भन्छ, मम्मी छिटो निको हुनु न, तपाईँ निको नभएर मैले पढ्न पनि पाइनँ, सबैले पढेछन्, म त स्कुल पनि जान पाएको छैन भनेर मेरो बाबुले सधैँ भनिरहन्छ।
तपाईँ पिर नगर्नुहोस् होइन, तपाईँको लागि हाम्रो आम दर्शक नेपाली दाजुभाइहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। यहाँनिर हस्पिटलको डकुमेन्टहरू पनि थुप्रै रहेको छ। गण्डकी मेडिकल कलेजमा पनि जानुभएको रहेछ, लेखनाथ सामुदायिक लायन्स अस्पताल पनि जानुभएको रहेछ र थुप्रै हस्पिटलहरूमा मेडिकलहरूमा चेकअप गरिसक्नु भएको रहेछ। तर पनि अहिलेसम्म उहाँको रोग यही हो भनेर चाहिँ कुनै डक्टरले पनि निदो गरेर भन्नुभएको रहेनछ होइन।
हजुर।
अब चाहिँ के छ तपाईँको विचार, के भन्न चाहनुहुन्छ आम दर्शक नेपालीहरूलाई?
अब मैले चाहिँ खासै भन्नुपर्ने चाहिँ अब मेरो बालक छोरा छ, मेरो श्रीमान पनि वृद्ध अवस्था लाग्नु भएको छ। उहाँले जति गर्न सक्ने मलाई गरिसक्नु भएको छ होइन। अनि अब मैले अब खासै मैले सधैँभरि मैले नै मात्रै बाँचिरहनु पर्छ भन्ने यो मेरो इच्छा होइन, तर मेरो बालक बच्चा भएको कारणले गर्दा मेरो बाबुले मलाई सधैँ भन्छ, मम्मी तपाईँ केही भयो भने त म नि तालमा गएर मर्छु भन्छ मेरो छोराले। त्यही भएर सबैले मलाई नि सानो सानो थोरै थोरै सबै दर्शकहरूले हेरेर सहयोग गरिदिनु भयो भने चाहिँ बाँच्ने थियो होला अलिक बार।
पिर नगर्नुहोस् दिदी, पक्कै पनि तपाईँको यो दुःख, तपाईँको यो पीडा देखेर हाम्रा आम दर्शकहरूले सहयोग गर्नुहुनेछ र हामीले पनि सक्दो तपाईँको लागि अपिल गर्नेछौँ। जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यी दिदीको लागि र सानो बाबुको लागि भए पनि तपाईँहरूले थोरै थोरै भए पनि उहाँको लागि सहयोग गर्नुभयो भने अझै पनि उहाँलाई बाँच्ने आधार हुनेछ र यी बाबुको लागि शिक्षाको लागि अझै पनि आधार मिल्नेछ भन्ने हामीलाई लागेको छ।
म चाहिँ के भन्न चाहन्छु भने मेरो श्रीमानले चाहिँ मलाई मेरो जन्म दिने आमा बाबुले भन्दा पनि धेरै माया गर्नुभएको छ। मान्छेले भन्छन् एउटा देखावटी रूपमा होइन, संसारमा यस्तो लाखौँमा एक रहेछ, यस्तो रहेछ, उस्तो रहेछ, तर म भन्छु मेरो श्रीमान जस्तो सायद लाखौँमा होइन करोडौँमा पनि यस्तो श्रीमान चाहिँ कसैले पनि पाएको छैन होला। मलाई यति माया गर्नुभएको छ, यति माया गर्नुभएको छ कि अस्ति उहाँले भन्दै हुनुहुन्थ्यो, एलिना, मेरो एलिनालाई अब मैले अरू के गरौँ। उहाँले त्यो एउटा रन्जा चलाउने त्यो पनि बेच्न लानुभएको थियो होइन मलाई दबाई गर्नलाई, तर कसैले पनि किनिदिनु भएन होइन। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, एलिना यो किडनीहरू बेच्ने ठाउँ कहाँ, कोसँग सोध्ने होला, म एउटा किडनीले पनि बाँच्छु, एउटा किडनी बेचेर भए पनि मेरो एलिनाले दबाई गर्छु भन्नुभएको थियो उहाँले होइन। कतिसम्म गर्नुभएको छ। हुन त अहिले मैले यसरी बोल्दै गर्दाखेरि कतिजनाले त मलाई भन्नुहुन्छ होला बल्ल खाइस् यस्तो गरिस् भन्नुहुन्छ होला। र विशेष गरेर म मिडिया मार्फत के भन्न चाहन्छु भने ढिलै भए पनि विशेष गरेर म हजुरहरूलाई म एकदम नै धेरै म धन्यवाद दिन चाहन्छु। मेरो पैसा नहुँदा पनि मैले हजुरहरूलाई मिसकल गर्दा पनि हजुरहरू चाहिँ मेरो मिसकल सुनेर एक वचनमा हजुरहरू आइदिनु भयो होइन। म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर म मिडिया मार्फत के भन्न चाहन्छु भने यति कतिजनाले हेर्नुभएको हेर्नुहुन्छ होला सायद होइन। अनि विश्वासी परिवारहरूले पनि मलाई गलत नसोचिदिनु होला। आज उहाँहरूले पनि अब कति कुरा मनमा होइन तितो खल्लोपनाहरू आयो होला। एउटा परमेश्वरको छोरी भएर पनि आज दुनियाँ संसारभरिको मान्छेहरूको छेउमा तमासा बनायो भन्नुहुन्छ होला, तर मलाई गलत नसोच्नुहोस्, मलाई क्षमा गर्नुहोस्। मैले नसकेर मैले कतिचोटि त भनिसकेँ, मलाई एक बोतल बिख लिएर मलाई खाना दिनुहोस्, म कतिजनासँग यसरी माग्दै यस्तो दबाई गर्दै बसौँ भनेर नि। अनि विश्वासीहरूले पनि अस्तिदेखि नै 3000 पैसा नि लिएर दिनुभएको थियो। अनि एकचोटि 8000 पैसा 8500 रुपियाँ नि लिएर दिनुभएको थियो हाम्रो मण्डली परिवारहरूले। अनि चामल पनि एक बोरा चामलहरू पनि लिएर दिनुभएको थियो होइन। अनि कतिजनाले त भन्नुहुन्छ रोगहरू पनि कस्तो कस्तो लागेको, यो त धेरै पाप गरेर धेरै पापिनी भएर यसलाई यस्तो भएको होला नि कतिजनाले मलाई भन्नुभएको छ।
नरुनु दिदी होइन, अब जो मान्छेले जे भने पनि तपाईँको मनमा त्यो खालको नराम्रो सोचहरू छैन भने तपाईँ रुनुपर्ने आवश्यक केही पनि छैन, नरुनु होला।
कतिजनाले मलाई भन्नुभएको छ, मरे नि हाम्रो घरमा त नमर है, उतै हस्पिटलतिरै मर्न त पाइन्छ, हाम्रो घरमा त नमर पनि भन्नुभएछ।
कसले भन्नुभएको छ त्यस्तो?
अब कस कसले छ भनौँ, 6-6 महिनामा कोठा सार्नुपर्छ। अब कतिजनाको मनमा नराम्रो लाग्छ, कतिजनाले जिउँदै लगेर खोलामा बगाइदियो, खोलामा फालिदियो भने त आफै बगाएर नि लैजान्छ नि भन्नुभएछ मलाई।
जसले यस्तो कुराहरू गर्नुभएको छ, जसले यस्तो कुराहरू भन्नुभएको छ, यदि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरू पनि एकचोटि आफ्नो ठाउँमा बसेर सोच्नुहोला। यदि तपाईँहरूको आफन्तलाई तपाईँमाथि यस्तो खालको बिरामीहरू भएको भए तपाईँले के गर्नुहुन्थ्यो र कसरी बाँच्नुहुन्थ्यो, त्यो कुरा आफैमा पनि एउटा सोच्नुपर्ने कुरा हो। यसरी पीडामा भएको मान्छेलाई, रोगले पिरो लिएर बस्नुभएको व्यक्तिलाई यसरी नराम्रो शब्दले प्रहार नगर्नु होला भन्न चाहन्छु म। बाबुको नाम के हो?
एरोन राई।
एरोन राई। अनि मम्मीलाई कति धेरै माया गर्नुहुन्छ एरोन राईले?
धेरै माया गर्छु।
हो? कतिमा पढ्नुहुन्छ?
2मा पढ्थेँ, अहिले लकडाउनले गर्दा पढ्न छोडेको। अहिले त्यहाँ मोबाइलबाट अनलाइन क्लास पनि आएको, त्यो नि हाल्न मिलेन।
मोबाइलमा हाल्न मिलेन? टिचरले हालिदिनु भएन?
टिचरले त हाल्दिनँ, ऊ त्यहाँ परको टिचर हुन्थ्यो, त्यो नि जानुभयो घर।
ए, अनि के गरेर बस्नुहुन्छ यति बेला बाबु?
पढेँ नि, अनि एकछिन मोबाइल खेल्ने, तल जाने हो।
हो? अनि मम्मी बिरामी हुनुहुन्छ है, मम्मीलाई कतिको दुःख दिनुहुन्छ?
धेरै त दिँदिनँ, त्यही खाजाहरू पचाउन सक्दिनँ, त्यही हो मलाई त।
दिनुहुन्न है? हो।
राम्रो राम्रो बस बाबु, त्यस्तो नगर छोरा।
मजा आउँछ।
अनि के भन्न चाहनुहुन्छ नि बाबु मम्मीलाई?
मम्मी छिटो निको हुनुहोस्, बाबालाई नि पैसा जुटोस्, बाबालाई को ढाडहरू पथरियाहरू छ तिनीहरू हटोस् म त्यही भन्न चाहन्छु।
बाबा पनि बिरामी हुनुहुन्छ?
बाबाको पेटमा पथरिया छ, प्रेसर हाई छ त्योहरू।
ए, अनि मम्मी पनि बिरामी हुनुहुन्छ है, अनि सबैजनाले सहयोग गरिदिनुहोस् भन्ने। अनि अरू
यही भन्छु, यति भन्छु।
यति भन्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले देखिसक्नु भएको छ एलिना राई दिदीको अवस्था। उहाँ एकदमै नाजुक अवस्थामा हुनुहुन्छ। उहाँको घर व्यवहार चलाउनदेखि लिएर आफूलाई उपचार गर्ने खर्चदेखि लिएर उहाँ एकदमै कमजोरी अवस्थामा हुनुहुन्छ र उहाँले विशेष गरी उहाँले सहयोगको अपिल गर्नुभएको छ र हामी पनि तपाईँहरू माझमा यही भन्न चाहन्छु, उहाँको लागि र यी सानो बाबुको लागि भए पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र उहाँ एक कलाकार पनि हुनुहुँदो रहेछ। उहाँले विगतका दिनहरूमा गीत गाउँदै पनि आउनुभएको रहेछ र उहाँले एउटा एल्बम पनि निकालिसक्नु भएको रहेछ। सायद तपाईँहरूले कहीँ कतै देख्नुभएको होला उहाँलाई र उहाँको गीत पनि सुन्नुभएको होला। र उहाँ कसको छोरी हो र उहाँ कस्तो खालको कलाकार हो, कहिलेबाट उहाँ कलाकारितामा लाग्नुभयो भन्ने विषयमा पनि फेरि हामी उहाँ स्वस्थ हुनुभएपछि उहाँको विषयमा तपाईँहरूको माझमा जानकारी राख्ने नै छौँ। दाइ नमस्ते।
नमस्ते।
तपाईँको श्रीमतीको अवस्था हेर्दा हामीले एकदमै उहाँलाई एकदमै गाह्रो भएको अवस्था देख्यो होइन। उहाँलाई बोल्न पनि गाह्रो भइरहेको छ, उहाँ हिँड्न पनि सक्नुहुन्न रहेछ त्यति राम्रोसँग। तपाईँलाई चाहिँ के लाग्छ यो बारे, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ?
हाम्रो चाहिँ अब आशा मान्छेको है, श्रीमान श्रीमती छोराछोरी जो भए पनि जाति हुन पाएदेखि, अलिकति राम्रो हस्पिटलमा लान पाएदेखि हुन्थ्यो भन्ने एउटा आशा लागिरहेको छ। किनभने एकदमै धेरै लामो समय भयो बिरामी भएको। अनि यो सानो एउटा बच्चा छ, बच्चाको पनि पढाइ छुट्यो। अब बिरामी हेर्दाखेरि, बिरामी हेर्ने कामले गर्दाखेरि पढाइहरू पनि छुट्यो। अनि मलाई चाहिँ जहाँसम्म सकेसम्म हुँदो र भ्याउँदो चाहिँ उपचार गरेको हो। तर अहिलेको अवस्था चाहिँ अब उपचार गर्ने स्थिति पनि हराइसक्यो।
हजुर, तपाईँले चाहिँ के काम गर्नुहुन्थ्यो योभन्दा पहिला?
म योभन्दा पहिला त्यस्तै फर्निचर हुँदी काम गर्थेँ।
हजुर।
अब अहिले त काम गर्नु पनि पाइएको छैन बिरामीले गर्दाखेरि। लगभग 7 महिना भयो
ए हजुर।
काम पनि गर्नु पाएको छैन। काममा गए पनि त्यही हो, 1 घन्टा 2 घन्टा, त्योभन्दा धेरै त टाइमै पाइँदैन।
हजुर।
किनभने बिरामीलाई स्याहार समार गर्नुपऱ्यो, यो सानो बाबुलाई खानासाना हेर्नुपऱ्यो, अनि लुगा कपडाहरू सफा गर्नुपऱ्यो।
हजुर।
त्यसले गर्दाखेरि अहिले काम धेरै दिनमा धेरै लामो टाइम गरेको 3 घन्टा काम गर्छु।
3 घन्टामा कति कमाइ हुन्छ र तपाईँको?
कमाइको ठेगाना हुँदैन। अब दिन
अब तपाईँको कमाइले तपाईँलाई घर व्यवहार चलाउन पनि सायद पुग्दैन होला होइन, फर्निचरमा त्यति धेरै रकम पनि हुँदैन। त्यस कारणले गर्दा तपाईँलाई अहिले घर व्यवहार चलाउन पनि गाह्रो भएको छ र श्रीमती पनि यो अवस्थामा हुनुहुन्छ होइन। तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट हाम्रो आम दर्शकहरूलाई चाहिँ सहयोगको अपिल गर्न चाहनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
अब दर्शक महानुभावहरूले हेरिराख्नु भएको होला र हेर्नु आउँदो दिनमा उहाँहरूले हेर्नुहुन्छ। उहाँहरूलाई चाहिँ म के भन्छु भने मेरो श्रीमती एलिना राई को लागि उहाँहरूले सक्दो भन्ने कुरो भएन, उहाँहरूको इच्छाले सहयोग गरिदिनु भयो भने धेरै धन्यवाद दिन सक्थेँ र म पनि धेरै आभारी हुन्थेँ। किनभने मैले आफ्ना श्रीमतीलाई चाहिँ उचित ठाउँमा लगेर उपचार गराउन पाएदेखि भने।
तपाईँको श्रीमतीलाई जो जसले नराम्रो बोली वचनहरू गर्नुभएको छ होइन, हाम्रो घरमा यदि मरिहाले पनि हाम्रो घरमा नमर, हस्पिटलमै मर भन्ने यस्तो कुराहरू गर्नुभएको छ, यो बारे चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यसमा त अब मैले अहिलेसम्म मेरो केही भन्ने उपाय छैन, केही भन्ने ठाउँ छैन। किनभने म आफै पीडित भएको कारणले गर्दाखेरि हाम्रो समाज यस्तै रहेछ भन्ने कुरो यो चाहिँ मैले भर्खर अनुभव मात्रै गरेर जाँदैछु। पहिला म जति ठिक थिएँ, जति म असल थिएँ, म पनि एक किसिमको स्वयंसेवाको काम गरेर धेरै समय बिताएँ। तर मैले यस्तो खालको हेला अपमान र निन्दाको कुराहरू थाहा पाएको थिइनँ।
हजुर, कुन ठाउँमा गर्नुभएको थियो तपाईँले?
हजुर, मैले धनकुटा, धरान लगायत पोखरैमा आएर पनि गरेको हो। तर अहिलेको अवस्थामा यो अवस्थामा चाहिँ अब त्यस्तो किसिमको कुराहरू आयो। तैपनि अब उहाँहरूले जानेर भन्नुभयो आज अथवा नजानेर भन्नुभयो, मेरो चाहिँ उहाँहरूसँग चाहिँ केही भन्नु छैन अहिले।
तपाईँको पुर्खौली घर चाहिँ कता?
हजुर, मेरो पुर्खौली घर सङ्खुवासभा को डाँडापाङमा, त्यसपछिको घर धनकुटा।
धनकुटामा बस्नुभएको थियो। अनि धनकुटाबाट पोखरा कहिले आउनुभयो?
मेरो जन्म घर धनकुटा हो। अनि म चाहिँ पोखरा आएको चाहिँ लगभग 45 सालदेखि चाहिँ म आउने जाने गरेको थिएँ। अनि पुरै आएर यतै बसेको चाहिँ 77 सालदेखि, मतलब 67 सालदेखि, 67 सालदेखि चाहिँ म यतै बस्ने। अब यो सानो बाबु पनि यसलाई पनि पढाउनु पर्यो। अनि एलिना पनि कमजोरी भएको हुनाले अब धनकुटै गएर गाउँमा बस्यो भने अब त्यहाँनिर चाहिँ उपचार गर्ने ठाउँ टाढो है, रातारात साह्रो हुँदाखेरि बोकेर लानु नसकिने, यस्तै पीडाले गर्दाखेरि यतै बसेको।
अहिले तपाईँले घर व्यवहार कसरी चलाइरहनु भएको छ?
अहिले एकदम गाह्रो छ, भन्नु एकदम गाह्रो। अब दिनमा 2 घन्टा 3 घन्टा काम गर्यो, त्यो चाहिँ कसरी गर्छु भने म अब दिनको हिसाबले महिनाको हिसाबले गर्नु नपाएको हुनाले ठेकाको हिसाबले पिसको हिसाबले गर्छु।
हाम्रो आम दर्शकहरूलाई चाहिँ अन्तिममा के सुझाव दिन चाहनुहुन्छ तपाईँको तर्फबाट र तपाईँको श्रीमतीको तर्फबाट?
म सबैभन्दा पहिला खोज मिडियादेखि आउनुभएका हाम्रो आदरणीय भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। किनभने योभन्दा पहिला पनि धेरैजनाले मिडिया मार्फत चाहिँ सहायता अब सहयोगको लागि अपिल गर्नु भनेर चाहिँ सल्लाह दिनुभएको थियो कतिजनाले। तर हामीले प्रयास गऱ्यौँ, कतिजना मिडियाको साथीहरूले फोन पनि उठाइदिनु भएन, कतिजना उहाँले समय पाउनु भएन होला। तर अब तपाईँहरू चाहिँ तत्कालै आइदिनु भएको लागि अनि मिडियाको सम्पूर्ण परिवारलाई तपाईँहरू लगायत म धन्यवाद दिन चाहन्छु। र हेरिरहनुहुने दर्शक महानुभावहरूले चाहिँ एलिनाको लागि स्वइच्छाले सहायता गरिदिनु होला भनेर मेरो चाहिँ अनुरोध मैले चाहिँ राखेको छु।
दर्शकहरूले पनि सुनिसक्नु भएको छ, यो भिडियो हेरिसक्नु भएको छ, हाम्रो दिदीको अवस्था पनि देखिसक्नु भएको छ र उहाँको पीडा, उहाँको व्यथा उहाँको श्रीमानले पनि भनिसक्नु भएको छ। उहाँहरूलाई आर्थिक अवस्था एकदमै कमजोरी भएको र घर व्यवहार चलाउन एकदमै गाह्रो भएको महसुस उहाँले बताइसक्नु भएको छ। यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो तर्फबाट सकेको सहयोग गरिदिनु हुन पनि म अपिल गर्न चाहन्छु। जहाँ जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई सेयर, लाइक र सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला। र यी दिदीको लागि भए पनि सबैले सहयोगी मनहरूसम्म पुर्याउनको लागि सक्दो सेयर गरेर सपोर्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै आजको बसाइबाट बिदा हुन्छु। नमस्कार।